नागरिकका आवाज उठाउने र नीति निर्माणको मुकाम संसदमा सबैको ध्यान सधैँजसो आकृष्ट हुन्छ। मुलुकैभरका सबै नागरिकको एकैपटक सदनमा उपस्थिति असम्भव हुने भएकाले नागरिकका प्रतिनिधिलाई सदनमा पठाइएको हो। जनताबाट प्रत्यक्ष चुनिएका सहित धेरै सांसद हुने भएका कारण प्रतिनिधि सभामा धेरैको ध्यान हुनु स्वाभाविक नै हो। हाल प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 जना सांसद छन्। सांसदले जनताका आवाज र विशेष गरी आफ्नो निर्वाचन क्षेत्रका विषयमा बोल्नुपर्नेमा विभिन्न स्वार्थ समूहको चङ्गुलमा त फस्छन् नै, आफ्नो जिम्मेवारी र भूमिका नै बिर्सिएर सदनमै विभिन्न प्रकारका वितण्डा पनि मचाउन भ्याउँछन्। एकातिर नीति निर्माण नेतृत्व र स्थानीय क्षेत्रका पनि विषयवस्तुको उठान र सम्बोधन गर्ने थलो सदनमा आफ्ना पनि आवाज उठ्छन् कि भन्दै विभिन्न क्षेत्र, तह र वर्गकाले अपेक्षा गरिरहँदा जनतासँगको बाचा भुलेर प्रतिनिधि बदलिसकेका हुन्छन्। उनीहरूलाई कुनै पनि प्रकारको हरकतसँग लाज लाग्दैन, जति पनि आलोचना सहन सक्ने शक्ति प्राप्त भइसकेको हुन्छ। सत्ता पक्षले लामो समयसम्म सदनको अधिवेशन रोकेर अध्यादेशले सरकार चलाउन खोज्नु, बलियो प्रतिपक्षी हुँदा विरोधै मात्रै गरेर सदन चल्न नदिनु वा पर धकेलिदिनु त सामान्य जस्तो नै हो। नेपालको संसदीय इतिहासमा अस्वाभाविक घटनाहरू पनि छन् जसले नागरिकलाई सदनप्रतिको आस्था र विश्वास कम गराएको छ, खराब रेकर्ड दर्ज गराएको छ। त्यसो त नेपालको संसदमा मात्र नभई विश्वका विभिन्न देशका संसदमा अनौठा घटना र दृश्यहरू देखिन्छन्। नेपालको संसदमा कहिले कुर्सी हानाहान त कहिले सांसद नाङ्गै हुने गर्छन्। विक्रम सम्वत 2062-63 को आन्दोलनपछि प्रतिनिधि सभा पुनः स्थापित भयो। 10 वर्ष सशस्त्र युद्ध गरेर संसदमा शान्ति प्रक्रियामा आइसकेको नेकपा माओवादीलाई पनि सहभागी गराइएको थियो। माओवादीको हतियार शिविरमा राखिएको भए पनि माओवादीका नेताहरूको सुरक्षामा हतियारसहित पूर्व लडाकुहरू परिचालित थिए। त्यसबेला संसद सिंहदरबार परिसरमा थियो। संसद जान हिँडेका माओवादी सांसद लोकेन्द्र विष्ट मगरको साथमा पिस्तोल बरामद भएपछि ठूलो हलचल मचिएको थियो। नेता विष्ट मगरले पछि माओवादी पार्टी नै परित्याग गरे। तत्कालीन सभामुख सुभाष नेम्वाङले बोलाएको सर्वदलीय बैठकमा सहभागी रहेका विष्टले आफूसँग त्यति बेला बोल्दै गर्दा पनि पिस्तोल रहेको र कारवाही गर्नका लागि चुनौती पनि दिएका थिए। विक्रम सम्वत 2071 साल माघ 5 गते दोस्रो संविधान सभाका नियमित बैठक र बहस चल्दै गर्दा संसद हल एकाएक रणमैदानमा परिणत भयो। तत्कालीन माओवादी नेतृत्वको गठबन्धनका सांसदहरूले कुर्सी, सोफा, माइक जे भेट्छन् त्यही उचालेर पछार्न थाले। सांसदहरूले आफू बस्ने कुर्सी उचालेर तोडफोड मात्रै गरेनन्, तत्कालीन सभामुख सुभाष नेम्वाङलाई लक्षित गर्दै आक्रमणको प्रयास पनि गरेका थिए। रोस्ट्रम अगाडिको सुरक्षा घेरा तोड्ने क्रममा संसद हल कोलाहल र हानाहान गर्ने युद्ध मैदान जस्तै बनिसकेको थियो। संविधानका अन्तर्वस्तुमा सहमति खोज्ने क्रममा तत्कालीन एमाले र काङ्ग्रेस लगायतका दलले बहुमतको आधारमा अगाडि बढ्न खोजेको भन्दै ए माओवादी नेतृत्वको गठबन्धनले संविधान सभा भवनमा ताण्डव प्रस्तुत गरेको थियो। संसदीय इतिहासमा यो घटना पनि एउटा अस्वाभाविक घटनाको रूपमा दर्ज भएको छ। विक्रम सम्वत 2048 सालतिर संसदमा दर्शक बनेर गएका लक्ष्मण सिंह खड्काले राजा वीरेन्द्र बाहिरिन लागेका बेला नाराबाजी गरेका थिए। राजा वीरेन्द्रले नीति तथा कार्यक्रम पेश गरेर फर्किन लाग्दा दर्शक दीर्घाबाट खड्काले नाराबाजी गरेका हुन्। उनलाई तत्कालै सुरक्षाकर्मीले समातेर बाहिर निकालेका थिए। दर्शकले मात्रै होइन, संसदकै कर्मचारीले पनि संसद चलिरहेको बेला अस्वाभाविक गतिविधि भने गरेका थिए। संसदका कार्यालय सहयोगी पदमा रहेका एकजना कर्मचारी संसद बैठक चलिरहेकै बेला सभामुख बस्ने ठाउँमा गएर बस्न खोजेका थिए। उनी सरासर सभामुख बस्ने आसन पछाडि पुगेर जिउ तन्काउँदै बोल्न खोज्दा सबैजना झस्किएका थिए। पछि ती व्यक्तिलाई पक्राउ गरेर तत्कालै हिरासतमा राख्नु परेको थियो। यति मात्रै होइन, एक गाविस अध्यक्ष पनि सांसदको नक्कल गरेर संसद भवनमा प्रवेश गरेका थिए। संसद भवनका सुरक्षाकर्मीलाई नै झुक्क्याउने गरी उनले सांसदको जस्तै देखिने गरी लोगो र कोट लगाएका थिए। सुरक्षाकर्मीले उनको त्यो हाउभाव देखेर सांसद नै हो भनेर संसद भवनमा पठाएका थिए। पछि उनले माफी मागेपछि मर्यादा पालकले बाहिर निकालेका थिए। विक्रम सम्वत 2072 सालको संविधान निर्माण गर्ने क्रममा संविधान सभा भवनमा खुर्सानीको धुलो भेटिएको प्रकरण पनि संसदको अर्को चर्चित प्रकरण हो।
नेपालको संविधान निर्माणका लागि गठन भएको संविधान सभामा नयाँ संविधानका कतिपय विषयवस्तुमाथि दलहरूबीचको मतभेद उत्कर्षमा पुगेका बेला विक्रम सम्वत 2071 साल माघ 8 गते संविधान सभा भवनभित्र खुर्सानीको धुलो भेटिएको थियो। संविधान सभाको बैठक बस्न अघि तालिम प्राप्त कुकुर लगाएर चेक जाँचका क्रममा खुर्सानीको धुलो फेला परेपछि सभासद र अन्य व्यक्तिहरूको सुरक्षा जाँच कडा बनाइएको थियो। कुकुरले सुँघ्ने क्रममा 10 पोका खुर्सानीको धुलो भेटिएको थियो। सुरक्षा पार गरेर सदनभित्र भेटिएको त्यो खुर्सानी कसले र किन लगेको भन्ने पत्ता लागेको थिएन। भवनभित्र सीसीटीभी क्यामेरा भने थिएन, त्यसकारण पनि खुर्सानीको धुलो लैजाने व्यक्ति पहिचान गर्न कठिन भएको हो। सो खुर्सानी प्रकरण पनि अझै रहस्यको गर्भमा नै छ। संसद भवनमा सांसदहरूबाटै तोडफोड र हातपातका घटनाहरू बारम्बार हुने गर्छन्। बजेट पेश गर्ने क्रममा तात्कालिक अर्थमन्त्री सुरेन्द्र पाण्डेको ब्रिफकेस माओवादीका सांसदहरूले खोस्ने प्रयास गरेका थिए। संविधान सभामा माओवादीका सांसदहरूले तोडफोड गर्दै कुर्सी उचालेर फालेका तस्बिरहरू अझै पनि इन्टरनेटमा भेटिन्छन्। संविधान सभा सदस्य सञ्जय शाहले संसदको माइक भाँचेपछि उनलाई जरिवाना गर्ने निर्णय भएको थियो, तर अदालतले उनलाई गरेको जरिवानाको सजाय पछि उल्टाइदिएको थियो। यस्तै पहिलो संविधान सभामा एमाले सभासद कमला शर्माले नेपाली कंग्रेसका पूर्णबहादुर खड्कामाथि चप्पल प्रहार गरेकी थिइन्। त्यसअघि 2050 सालमा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल मन्त्री रहेका समयमा उनलाई एमालेबाट राष्ट्रिय सभामा सांसद बनेका गोल्छे सार्कीले झापड हानेका थिए। त्यस्तै एकपटक प्रतिनिधि सभा बैठकमा तत्कालिक गृहमन्त्री शेरबहादुर देउवालाई ताकेर एमाले संयुक्त जनमोर्चाका सांसद कमान सिंह लामाले जुत्ता प्रहार गरेका थिए। नागरिकका आवाज उठाउने र नीति निर्माणको मुकाम संसदमा सबैको ध्यान सधैँजसो आकृष्ट हुन्छ। मुलुकैभरका सबै नागरिकको एकैपटक सदनमा उपस्थिति असम्भव हुने भएकाले नागरिकका प्रतिनिधिलाई सदनमा पठाइएको हो। जनताबाट प्रत्यक्ष चुनिएका सहित धेरै सांसद हुने भएका कारण प्रतिनिधि सभामा धेरैको ध्यान हुनु स्वाभाविक नै हो। हाल प्रतिनिधि सभामा 275 र राष्ट्रिय सभामा 59 जना सांसद छन्। सांसदले जनताका आवाज र विशेष गरी आफ्नो निर्वाचन क्षेत्रका विषयमा बोल्नुपर्नेमा विभिन्न स्वार्थ समूहको चङ्गुलमा त फस्छन् नै, आफ्नो जिम्मेवारी र भूमिका नै बिर्सिएर सदनमै विभिन्न प्रकारका वितण्डा पनि मचाउन भ्याउँछन्। एकातिर नीति निर्माण, नेतृत्व र स्थानीय क्षेत्रका पनि विषयवस्तुको उठान र सम्बोधन गर्ने थलो सदनमा आफ्ना पनि आवाज उठ्छन् कि भन्दै विभिन्न क्षेत्र, तह र वर्गकाले अपेक्षा गरिरहँदा जनतासँगको बाचा भुलेर प्रतिनिधि बदलिसकेका हुन्छन्। उनीहरूलाई कुनै पनि प्रकारको हरकतसँग लाज लाग्दैन, जति पनि आलोचना सहन सक्ने शक्ति प्राप्त भइसकेको हुन्छ। सत्ता पक्षले लामो समयसम्म सदनको अधिवेशन रोकेर अध्यादेशले सरकार चलाउन खोज्नु, बलियो प्रतिपक्षी हुँदा विरोधै मात्रै गरेर सदन चल्न नदिनु वा पर धकेलिदिनु त सामान्य जस्तो नै हो। नेपालको संसदीय इतिहासमा अस्वाभाविक घटनाहरू पनि छन् जसले नागरिकलाई सदनप्रतिको आस्था र विश्वास कम गराएको छ, खराब रेकर्ड दर्ज गराएको छ। त्यसो त नेपालको संसदमा मात्र नभई विश्वका विभिन्न देशका संसदमा अनौठा घटना र दृश्यहरू देखिन्छन्। नेपालको संसदमा कहिले कुर्सी हानाहान त कहिले सांसद नाङ्गै हुने गर्छन्। विक्रम सम्वत 2062-63 को आन्दोलनपछि प्रतिनिधि सभा पुनः स्थापित भयो। 10 वर्ष सशस्त्र युद्ध गरेर संसदमा शान्ति प्रक्रियामा आइसकेको नेकपा माओवादीलाई पनि सहभागी गराइएको थियो। माओवादीको हतियार शिविरमा राखिएको भए पनि माओवादीका नेताहरूको सुरक्षामा हतियार सहित पूर्व लडाकुहरू परिचालित थिए। त्यसबेला संसद सिंहदरबार परिसरमा थियो। संसद जान हिँडेका माओवादी सांसद लोकेन्द्र विष्ट मगरको साथमा पिस्तोल बरामद भएपछि ठूलो हलचल मचिएको थियो। नेता विष्ट मगरले पछि माओवादी पार्टी नै परित्याग गरे। तत्कालीन सभामुख सुभाष नेम्वाङले बोलाएको सर्वदलीय बैठकमा सहभागी रहेका विष्टले आफूसँग त्यति बेला बोल्दै गर्दा पनि पिस्तोल रहेको र कारवाही गर्नका लागि चुनौती पनि दिएका थिए। विक्रम सम्वत 2071 साल माघ 5 गते दोस्रो संविधान सभाका नियमित बैठक र बहस चल्दै गर्दा संसद हल एकाएक रणमैदानमा परिणत भयो। तत्कालीन माओवादी नेतृत्वको गठबन्धनका सांसदहरूले कुर्सी, सोफा, माइक जे भेट्छन् त्यही उचालेर पछार्न थाले। सांसदहरूले आफू बस्ने कुर्सी उचालेर तोडफोड मात्रै गरेनन्, तत्कालीन सभामुख सुभाष नेम्वाङलाई लक्षित गर्दै आक्रमणको प्रयास पनि गरेका थिए।
रोस्ट्रम अगाडिको सुरक्षा घेरा तोड्ने क्रममा संसद हल कोलाहल र हानाहान गर्ने युद्ध मैदान जस्तै बनिसकेको थियो। संविधानका अन्तर्वस्तुमा सहमति खोज्ने क्रममा तत्कालीन एमाले र काङ्ग्रेस लगायतका दलले बहुमतको आधारमा अगाडि बढ्न खोजेको भन्दै माओवादी नेतृत्वको गठबन्धनले संविधान सभा भवनमा ताण्डव प्रस्तुत गरेको थियो। संसदीय इतिहासमा यो घटना पनि एउटा अस्वाभाविक घटनाको रूपमा दर्ज भएको छ। विक्रम सम्वत 2048 सालतिर संसदमा दर्शक बनेर गएका लक्ष्मण सिंह खड्काले राजा वीरेन्द्र बाहिरिन लागेका बेला नाराबाजी गरेका थिए। राजा वीरेन्द्रले नीति तथा कार्यक्रम पेश गरेर फर्किन लाग्दा दर्शक दीर्घाबाट खड्काले नाराबाजी गरेका हुन्। उनलाई तत्कालै सुरक्षाकर्मीले समातेर बाहिर निकालेका थिए। दर्शकले मात्रै होइन, संसदकै कर्मचारीले पनि संसद चलिरहेको बेला अस्वाभाविक गतिविधि भने गरेका थिए। संसदका कार्यालय सहयोगी पदमा रहेका एकजना कर्मचारी संसद बैठक चलिरहेकै बेला सभामुख बस्ने ठाउँमा गएर बस्न खोजेका थिए। उनी सरासर सभामुख बस्ने आसन पछाडि पुगेर जिउ तन्काउँदै बोल्न खोज्दा सबैजना झस्किएका थिए। पछि ती व्यक्तिलाई पक्राउ गरेर तत्कालै हिरासतमा राख्नु परेको थियो। यति मात्रै होइन, एक गाविस अध्यक्ष पनि सांसदको नक्कल गरेर संसद भवनमा प्रवेश गरेका थिए। संसद भवनका सुरक्षाकर्मीलाई नै झुक्क्याउने गरी उनले सांसदको जस्तै देखिने गरी लोगो र कोट लगाएका थिए। सुरक्षाकर्मीले उनको त्यो हावभाव देखेर सांसद नै हो भनेर संसद भवनमा पठाएका थिए। पछि उनले माफी मागेपछि मर्यादा पालकले बाहिर निकालेका थिए। विक्रम सम्वत 2072 सालको संविधान निर्माण गर्ने क्रममा संविधान सभा भवनमा खुर्सानीको धुलो भेटिएको प्रकरण पनि संसदको अर्को चर्चित प्रकरण हो। नेपालको संविधान निर्माणका लागि गठन भएको संविधान सभामा नयाँ संविधानका कतिपय विषयवस्तुमाथि दलहरूबीचको मतभेद उत्कटसम्म पुगेका बेला विक्रम सम्वत 2071 साल माघ 8 गते संविधान सभा भवनभित्र खुर्सानीको धुलो भेटिएको थियो। संविधान सभाको बैठक बस्न अघि तालिम प्राप्त कुकुर लगाएर चेक जाँचका क्रममा खुर्सानीको धुलो फेला परेपछि सभासद र अन्य व्यक्तिहरूको सुरक्षा जाँच कडा बनाइएको थियो। कुकुरले सुँघ्ने क्रममा 10 पोका खुर्सानीको धुलो भेटिएको थियो। सुरक्षा पार गरेर सदनभित्र भेटिएको त्यो खुर्सानी कसले र किन लगेको भन्ने पत्ता लागेको थिएन। भवनभित्र सीसीटीभी क्यामेरा भने थिएन, त्यसकारण पनि खुर्सानीको धुलो लैजाने व्यक्ति पहिचान गर्न कठिन भएको हो। सो खुर्सानी प्रकरण पनि अझै रहस्यको गर्भमा नै छ। संसद भवनमा सांसदहरूबाटै तोडफोड र हातपातका घटनाहरू बारम्बार हुने गर्छन्। बजेट पेश गर्ने क्रममा तात्कालिक अर्थमन्त्री सुरेन्द्र पाण्डेको ब्रिफकेस माओवादीका सांसदहरूले खोस्ने प्रयास गरेका थिए। संविधान सभामा माओवादीका सांसदहरूले तोडफोड गर्दै कुर्सी उचालेर फालेका तस्बिरहरू अझै पनि इन्टरनेटमा भेटिन्छन्। संविधान सभा सदस्य सञ्जय शाहले संसदको माइक भाँचेपछि उनलाई जरिवाना गर्ने निर्णय भएको थियो, तर अदालतले उनलाई गरेको जरिवानाको सजाय पछि उल्टाइदिएको थियो। यस्तै पहिलो संविधान सभामा एमाले सभासद कमला शर्माले नेपाली कंग्रेसका पूर्णबहादुर खड्कामाथि चप्पल प्रहार गरेकी थिइन्। त्यसअघि 2050 सालमा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल मन्त्री रहेका समयमा उनलाई एमालेबाट राष्ट्रिय सभामा सांसद बनेका गोल्छे सार्कीले झापड हानेका थिए। त्यस्तै एकपटक प्रतिनिधि सभा बैठकमा तत्कालिक गृहमन्त्री शेरबहादुर देउवालाई ताकेर एमाले संयुक्त जनमोर्चाका सांसद कमान सिंह लामाले जुत्ता प्रहार गरेका थिए।